यसलाई चाहिँ भुट्नुपर्छ मजाले साथीहरू, लाचक लुचुक पारो फचक फुचुक पारो खायो होइन। एक्जाम चल्दैछ। टुटाङ किटाङ खाओ, भैँसीको मासुसँग बिहान बिहानै तातो तातो भात खाओ, सरप सरप। अचार खाने अभिजित? हँ? अचार के गर्नुपर्ने हुन्छ। अब काटेँ है साथीहरू। कति साह्रो डर हौ। भैँसीको मासु पानीले च्यालेन्ज गर्यो क्या साथीहरू। यो पानीले एकदम धेरै च्यालेन्ज गर्यो। अब यो भैँसीको मासु चाहिँ एकदम मजाले रस लाएर चाहिँ पकाउनु पर्ने हुन्छ साथीहरू। बिहान बिहानै आज त के हो हाम्रो घरमा यस्तो। के हो यस्तो बिहान बिहानै? चिया सानो मलाई पनि देऊ।
छिट्टो बनाएर बाबा खै कहाँ जानु अरे।
के गर्नु भन? सोधिस्, सिटी लाउनु भन्यो? सोधिन, सिटी लाउनु के लाउनु भनेर?
अस्ति नै सोधेको।
अस्ति कसरी भन्यो?
आलु सालु लाउनु।
आलु त छैन, त्यो के होला?
मिठो
मिठो हुन्छ।
आमालाई पनि।
आमाले पुऱ्याइदिइरहेको छु।
कप पनि सोध्नु।
ग्लासमा हालिदिँदा पनि भइहाल्छ। बिहानदेखि बेलुकैसम्म पर्ने रहेछ आज पानी। भगवान्, पानीले केही गर्नु दिएन, बाख्राको बिटो सबै कमिला आइहाल्छ फेरि। भूल गया हूँ। चिया पिउनु पर्यो साथीहरू, बिहान बिहानै लाल चिया। मरिच लगाएको क्या। अब यसलाई धुन्छु, पखाल्छु अनि बसाउँछु। काटिसकेँ साथीहरू, अब यसलाई धोएर पखालेर बसाउँछु। हेर्दै गर्नु होला साथीहरू, जाडोको मौसममा पानी परिरहेछ, भैँसीको मासुसँग गम गम भात खाने हो साथीहरू। ल है साथीहरू, मौसमले च्यालेन्ज गर्यो आज मलाई एकदमै धेरै। र यहाँ भैँसीको मासु रेडी छ, पानी यति धेरै परिरहेको छ, भित्र पनि छिली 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 भइरहेको छ साथीहरू। तर त्यो भन्दै अब म चाहिँ पकाउनु लागेँ है। तेल हालेँ। भैँसीको मासुमा चाहिँ अलिक तेल बढी नै लाग्छ है साथीहरू, यो चाहिँ आफूहरूले नै ख्याल गर्नुपर्ने कुराहरू हुन्छ। र यसमा चाहिँ बोसो कम छ र मैले अलिक तेल बढी लाएँ, नत्र भने चाहिँ तेल धेरै लाउनु पर्दैन।
र बाहिर चाहिँ पानी परिरहेछ साथीहरू, यति धेरै पानी भित्र पनि हिलो हिलो भइसकेको छ, पानी भित्रसम्म आइसकेको छ। र अब चाहिँ यहाँ चाहिँ म चाहिँ हाल्नुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ चाहिँ फिलहाल म केही लाउँदिनँ, जिरा मात्रै पड्काउने गर्छु। तेल त बढी भयो जस्तो लाग्यो। यो त तेल त अलिक बढी भयो। लु बाहिर बेसार पनि हालिहाल्छु साथीहरू, मलाई बेसार गनाएको सब्जी मिठो लाग्दैन। मेरो साथीहरूलाई थाहा छ मेरो बानी बेहोरा कस्तो छ भनेर। हालिदिन्छु मासु पछि। र फेरि तपाईँलाई यहाँ चाहिँ के गर्नुपर्छ भने टमाटरहरू हालेर मसला मरमसला हालेर फेरि फ्राई गर्नुपर्ने हुन्छ साथीहरू। र यो चाहिँ अहिले चाहिँ यसलाई चाहिँ यत्तिकै हुनु दिनुपर्छ। यो चाहिँ भुटिँदै गर्छ, मजाले भुट्नुपर्छ, यसलाई मजाले भुट्नुपर्छ, मजाले भुट्नुपर्छ। र यति भुटिसकेपछि मात्रै यसलाई मरमसला प्याज खोर्सानी हाल्नुपर्छ, नत्र चाहिँ राम्रो हुँदैन यो भैँसीको मासु चाहिँ। ल अब पाक्दै गर्छ साथीहरू। मेरो काम चाहिँ अब मरमसला पिस्ने काम छ। ल हेर्दै जानु होला साथीहरू। यो चाहिँ अब भुट्नुपर्छ एकदमै मजाले यसलाई। बिहान बिहानै चाहिँ हामीले अब भैँसीको मासु खान जाँदैछौँ साथीहरू। पानीले एकदमै च्यालेन्ज गरिरहेको छ र धेरै गर्मी भइरहेको छ, टाउकोमा लुगा बाँध्नै पर्ने अवस्था छ। म चाहिँ बिरामी छु नि त, त्यही भएर टाउकोमा कपडा बाँध्नु पर्ने हुन्छ। र अब मसला पिस्ने कार्यक्रम गर्छु म। मसला ससला पिसेर चाहिँ अनि चाहिँ त्यहाँबाट फेरि यहाँ पकाउनु पर्ने हुन्छ, हालेर मजाले भुटभाट गरेर खानुपर्ने हुन्छ है। हेर्दै जानु होला हजुरहरू है। साथीहरू यत्तिको भुटिसकेको छु मैले, प्याज पनि हालिसकेको छु अघि नै होइन, यत्तिको भुटिसकेको छु। अब यहाँ जिरा अदुवा लसुनको पेस्ट हालिसकेको छु। र यहाँ चाहिँ तातो पानी तताइरहेको छु मैले चाहिँ। तातो पानी हाल्नुपर्छ नि त, किनभने तातो पानीले चाहिँ अलग्गै टेस्ट बनाउँछ क्या मासुलाई। अनि बाहिर साथीहरू पानी पनि मैले भैँसीको मासु पकाएको देखेर पानी पनि अथवा रोकिसकेको है साथीहरू, डढाएर क्या। यति भइसकेको छ। अब मजाले फ्राई गर्नुपर्छ क्या भैँसीको मासु चाहिँ। लसाक लुसुक पकायो भने चाहिँ खल्लो हुन्छ क्या, अनि फेरि खाउँ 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 लाग्छ। अब यतिको पकाएर खायो भने चाहिँ फेरि कति दिनको लागि पुग्छ क्या, खानै मनपर्छ। मरमसला मजाले हालेर खायो भने चाहिँ अलिक दिनलाई चाहिँ हामीलाई वाक्क हुन्छ। धुवाँ धुवाँ भयो साथीहरू, चुलामा पकायो भने यस्तै हो क्या। छोपिदिए पानी तातिँदैछ, एकदमै धेरै धुवाँ भइरहेछ साथीहरू। अब चाहिँ म पकाइसकेर मात्रै देखाउँछु है हजुरहरूलाई है, यो एकदमै समस्या भयो क्या। मैले भैँसीको मासु पकाएको साथीहरू, पानी पनि पो रोक्यो हेर्नु न, सलक्कै सुक्यो पो। अरे बा, यस्तो नि हुन्छ हेर्नु त, बाहिर त यस्तो पो भइसकेको रहेछ, म त भित्र बस्दा अब त थाहा नपाएको कि। हेर्नुहोस् साथीहरू, यस्तो भइसकेको छ मौसम चाहिँ। अब चाहिँ हेर्नु त पानी रोकेर, अहिले चाहिँ यहाँ पानी जमिँदैन है मेरो छतमा। यो नानीको स्कुलको लुगा पनि सबै भिज्यो आज त है साथीहरू। मौसम चाहिँ एकदमै सुहाना छ र अहिले एकछिनमा हजुरहरूलाई चाहिँ म देखाउने छु है। फाइनली साथीहरू सब्जी पाकेर रेडी भइसकेको छ। भैँसीको मासु यो चाहिँ सिटी लाउनु पर्ने हुन्छ नि त, अब आमाले खानु सक्नुहुन्न, हड्डीहरू पनि मासुहरू पनि खासै। अनि अब चाहिँ यहाँ अभिजितहरूलाई लगाइदिँदैछु, स्कुल जाने बेला भइसकेको छ केटाकेटीको पनि, आज एक्जाम चल्दैछ नि त, अनि त्यही भएर यिनीहरूलाई चाहिँ खुवाइवरी पठाइहाल्नु पर्यो, अनि म खानु पर्यो।
होइन होइन, म खानु दिन्न, म आज स्कुल जान्न।
चट्टै लाएर मान्छे पनि मरिरहेछ माथि।
म आज स्कुल जान्न।
लु अभिजित, लु खाऊ खाऊ खाऊ, टक्क लाएर खाऊ त, भैँसीको मासुसँग टक्क लाएर तातो तातो।
धनियाँ चाहिँ किन हाल्नु?
केही पनि हुँदैन, धनियाँ त टेस्ट बनाउँछ त भैँसीको मासुलाई। अचम्म छ हौ यिनीहरू त, धनियाँ भनेको कति काँचो खान्छ चाइनिजहरूले, अचम्म।
त मोटेर खाँदैन त।
धनियाँले कति राम्रो हुन्छ, धनियाँले भुँडी सफा गर्छ। लु खाऊ छिटो, केही पनि हुँदैन धनियाँसँग, केही डराउनु पर्दैन।
ऊ धनियाँ।
लु छिटो, लु लु तातो तातो खाइजाऊ त, अनि स्कुल जाने बेला भइसक्यो।
त फेभरेट होइन तेरो अचार? ल खाऊ खाऊ केटाकेटी हो खाऊ। लु हाम्रो चाहिँ केटाकेटीहरू स्कुल खानु खाँदैछ साथीहरू। अब स्कुल जान्छन् यिनीहरू, यिनीहरूको स्कुल जाने बेला भइसकेको छ, एक्जाम चल्दैछ, 9:30 बजी जानुपर्ने। लु खाँदै गर है तिमीहरू। ल हेलो, कस्तो छ? टेस्टी छ? यम्मी? वा आइस कस्तो छ? ओके। लु एक ओके, यस्तो खाएको जस्तो गएर एक्जाम पनि त्यस्तै खालको लेख्ने नि फेरि, बुझ्यो? ल साथीहरू, अब म चाहिँ खाना खानुपर्ने हुन्छ। आमालाई खाना खानुहुन्थ्यो कि खाएर जानुहुँदा पनि हुन्थ्यो होला, लाने बेला भएर खानुहुन्न तर आमाले अहिले कालो भयो यार। आमामा चुलामा पकाएको त भाँडाकुँडा हेर्नु न साथीहरू कति धेरै छ। मुसिबत दिनु अरे, म कहाँ मुस्नु सक्छु यस्तो तातो भात। ए राम राम राम, छिटो छिटो लुगातिर लाग्छ।
जति ढिलो हुन्छ त्यति
तातो छ नि त हौ, तातो छ नि त हौ, चुलामा पकाएको तातो हुन्छ नि त। अघि सेलाइदिनु पऱ्यो भनेर बिर्सेछु। सबै भात पोख हो, बाहिर नगर न त्यस्तो। लु फ्यान थिएन ले, फ्यान थिएन, लाइनै छैन। फ्यान भएर त के काम त होइन। लु साइड साइडबाट खाऊ। पोलो हातै कति तातो छ हौ आम्मामा। अब म खाना खान्छु साथीहरू, भुँडी दुखिरहेछ। अब खाना खानु पर्यो अलिकति थोरै थोरै भए पनि, अनि पसल जानु पर्यो फेरि। पानी चाहिँ रोकिसकेको छ अहिले चाहिँ, एकदमै धेरै खुल्ला वातावरण भइरहेछ र एकदमै धेरै बिहान बिहानै चाहिँ एकदमै पानी तर्सायो साथीहरू। र अब म चाहिँ खाना खानु लागेँ साथीहरू। मेरो छोराहरू खाँदैछ उहाँ बसेर। एकदमै धेरै साथीहरू बडाले है घर चाहिँ एकदमै मैला भएको। केटाकेटीहरूको चप्पल हेर्नु न साथीहरू कति छ कति छ भित्र त। मेरो घरमै मात्रै हुन्छ केटाकेटी चाहिँ आनन्द आउँछ होला कि एकान्तमा घर छ र एकदमै धेरै सफा पारेँ मैले बढालेर, एकदमै धुलो धुलो भित्रबाट बाहिर, भित्रदेखि बाहिरसम्म लिएर बढालेर बाहिर पुऱ्याएँ साथीहरू। चप्पल हेर्नु सक्नुहुन्छ केटाकेटीको कति छ कति छ। र साथीहरू खानपिन पनि खाइयो है, केटाकेटीहरू पनि एकदमै खाइसके, अनि खानासाना पनि, अनि आफू पनि खाइयो, कामसाम गऱ्यो। अब चाहिँ नुहाउनुतर्फ लाग्नु पऱ्यो साथीहरू। एकदमै बिमार भएर चाहिँ एकदमै दिन भइसक्यो नुहाउनु आएको पनि साथीहरू, एकदमै थुप्रै दिन भइसक्यो नुहाउनु आएको। अनि त्यही भएर अब चाहिँ नुहाउनु पर्ने हुन्छ। एकदमै शरीरलाई एकदमै बोर भएको जस्तो लागिरहेको छ साथीहरू। अब चाहिँ म नुहाउनुतर्फ लाग्छु साथीहरू, नुहाएर चाहिँ हजुरहरूसँग भेट्नेछु है। र आज चाहिँ बडाल कुराले मजाले गरिसकेको छु। केटाकेटी धेरै हुन्छ हाम्रो घरमा चाहिँ, गाउँघरको जति केटाकेटी सबै हाम्रो घरमा भेला भएर टिभी हेर्दै बस्छ आनन्दले, केही हल्ला खल्ला हुँदैन हाम्रो गाउँघरमा चाहिँ, एकदमै आनन्द आउँछ। अनि सबै केटाकेटी भेला भएर बस्छ। ल त अब साथीहरू नुहाउनेतर्फ लागेँ, हजुरहरू हेर्दै गर्नु होला है। ल साथीहरू, ल त अब चाहिँ म नुहाएर फ्रेस भइसकेको छु साथीहरू, एकदमै जिउ हलुका भइरहेछ नुहाएर चाहिँ होइन। र अब मैले चाहिँ नुहाइसकेँ, नुहाएर सिन्दुर पनि लाएँ, टिका पनि लाएँ, लिपस्टिक पनि लाएँ, अनि पोते चाहिँ लगाएको छुइनँ साथीहरू, पोते चाहिँ चुडिरहेछ र अर्को पोते किन्नुपर्ने छ साथीहरू। त्यो भन्दै अब चाहिँ म बजार जानु पऱ्यो एकछिन, अनि बजार गएर सब्जीहरू ल्याउनु पऱ्यो, केही सब्जीहरू पनि छैन अहिले। अनि अब आफूलाई नै गाह्रो हुन्छ सब्जीहरू केही नभएपछि चाहिँ। अनि त्यही भन्दै अब एकछिन बजार जानु पऱ्यो साथीहरू। अनि बजारबाट सब्जीहरू के के छ लिएर आउनु पऱ्यो अलिकति किनेर। र हलुका भयो शरीर पनि एकदमै नुहाएर। अनि मलाई चाहिँ डर लागिरहेको थियो नुहाउनु पनि, एकदमै फेरि साह्रो पार्छ बिरामीले, अनि आफै गाह्रो हुन्छ, काम गर्नु सकिँदैन होइन। अनि त्यही भन्दै आज चाहिँ जेसुकै हो जे होला होला भनेर नुहाएँ साथीहरू, एकदमै फ्रेस फिल भइरहेछ।
र त्यही भन्दै अब चाहिँ म बजार जान्छु, सब्जीहरू लिएर आउँछु साथीहरू। र आजको भिडियो चाहिँ यहीँसम्म हुनेछ र कस्तो के लाग्छ हजुरहरूले कमेन्ट गर्नु होला र केही कुरा जिज्ञासा हजुरहरूलाई छ भने भन्नु सक्नुहुनेछ कमेन्ट गरेर है। भन्दै आज तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु म अवश्य पनि, हजुरहरूले कमेन्ट गर्नु सक्नुहुन्छ भन्दै आजको भिडियो चाहिँ यहीँ सकाएँ साथीहरू। फेरि पनि नयाँ भिडियोको साथमा आउनेछु। बाई बाई साथीहरू। कस्तो के लाग्छ कमेन्ट गर्नु होला, जिज्ञासा जस्तो भिडियो तपाईँहरूलाई जस्तो लाग्छ, नराम्रो लाग्छ भने राम्रो लाग्दैन, नराम्रो लाग्दैन भन्नु, लाग्छ भने लाग्छ भनेर कमेन्ट, सानो एउटा कमेन्ट छोडिदिनु होला साथीहरू। एकदमै तपाईँहरूको कमेन्टले पनि एकदमै मोटिभेसन हुन्छ र हजुरहरूको कमेन्टले एकदमै हामीलाई चाहिँ हौसला बढेर आउँछ होइन। त्यही भन्दै जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला भन्दै बाई बाई साथीहरू, फेरि पनि आउनेछु है। ल त म चाहिँ बजारतिर लागेँ।